Sponsored by
Tata 407 mini truck.
Advance cement, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेण्ट फोरमको यो 930औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी विशेष गरी नेपालमा निर्माणको क्षेत्रमा सक्रिय रहेका संस्थाहरूको छाता सङ्गठन नेपाल निर्माण व्यवसायी महासङ्घका कोषाध्यक्ष रोशन दाहालज्यूसँग छलफल गर्न खोजिरहेका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले स्थायी सरकार बनेको छ। यो अवस्थामा आम जनताको अपेक्षा छ अब विकास र समृद्ध मुलुक बन्छ र जुन विकास गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्माण व्यवसायको हुन्छ। तपाईँ त्यही निर्माण व्यवसायीहरूको छाता सङ्गठन नेपाल निर्माण व्यवसायी महासङ्घमा लामो समयदेखि सक्रिय हुनुहुन्छ र अहिले कोषाध्यक्ष पदमा हुनुहुन्छ। यो सरकारले लिएको लक्ष्य, जनताले सोचेको अपेक्षा पुरा हुने अवस्था देख्नुहुन्छ एउटा निर्माण व्यवसायीको हिसाबले भन्दा?
र यो अहिलेको देशको यो समसामयिक अवस्थामा यहाँले जुन प्रश्न राख्नुभएको छ, यसमा म विगत झन्डै 22 वर्षदेखि यो निर्माण व्यवसाय पेसामा र यो निर्माण व्यवसायीहरूको नेतृत्व तहमा रहेर काम गर्ने जुन अवसर मलाई साथीभाइले दिनुभएको छ, सर्वप्रथम त मेरो काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घ स्थापना कालदेखि नै म जुन सचिवको भूमिकादेखि 3 कार्यकाल त्यहाँको अध्यक्ष हुने मौका पाउँदै नेपाल निर्माण व्यवसायी महासङ्घमा सहकोषाध्यक्ष र 2 कार्यकाल कोषाध्यक्षको भूमिका निर्वाह गरिरहेको अवस्थामा हामीले धेरै सरकारहरू नेपालमा धेरै परिवर्तनहरू देख्ने र महसुस गर्ने अवस्था बन्यो र सरकारहरू विभिन्न किसिमका सरकारहरू बने।
बन्यो।
अब हुन त नेपाली काङ्ग्रेसले पनि पहिला बहुमतकै सरकार बनाएको थियो, सरकार टिकेन। त्यस्तै गरेर त्यो पछाडिको सरकारहरू सबै मिलिजुली सरकारहरू बने। विकासले गति नलिएको होइन, त्यो बेला पनि विकासले गति त लिएकै हो। नेपालमा 46 सालपछि विकासले राम्रै गति लिएको छ निर्माण क्षेत्रमा पनि। त्यो बेलामा हामीले
तर अपेक्षित विकास हुन सकेन होइन जनताको।
जनताले अपेक्षा गरे अनुसारको विकास त हुन सकेको छैन, तर पनि नेपालको आफ्नो जुन बजेटको अवस्था छ, जुन परिस्थिति छ, नेपालको जुन भौगोलिक कारणहरू छन्, यसले गर्दाखेरि जनताको चाहना अनुसार विकास नहुन सकेको त हो। तर पनि हाम्रो नजरले यसो हेर्दाखेरि चाहिँ सायद यो पूर्वाधार विकासमा चाहिँ नेपाल के अगाडि त बढेकै छ यो 46 सालपछि त।
जस्तो भनिन्छ नि रोशन सर, विकासका लागि प्रत्यक्ष रूपमा त्यसमा सहकार्य गर्ने एउटा महत्त्वपूर्ण निकाय निर्माण व्यवसाय हो। निर्माण व्यवसायीको व्यस्तता, निर्माण व्यवसायीको व्यावसायिकतालाई हेरेर पनि त्यो मुलुकको विकास को अवस्था कस्तो छ भनेर हेर्न सकिन्छ भन्छन् नि, त्यो कुरा सत्य हो?
यो कुरा चाहिँ सत्य नै हो। मैले अगाडि भन्दै गरेको कुरामा तपाईँले के हुन्छ भने हिजो हाम्रो अवस्था जुन निर्माण व्यवसायीहरूको अवस्था थियो, तपाईँको 46 सालकै हाराहारीमा भन्नुपर्छ, 46-47 साल पछाडिका दिनहरूमा हामीले हाल्न पाउने भनेको तपाईँको ठेक्का एउटा डी क्लासकोले 8 लाखसम्मको ठेक्का हाल्न पाइन्थ्यो। त्यस्तै एवं रीतिले सबभन्दा ठुलो ठेक्काहरू भनेको ए क्लासले हाल्न पाउँदाखेरि करोडको ठेक्का बिरलै निस्किन्थ्यो, निस्किँदै निस्किँदैन थियो, करोडको ठेक्काहरू निस्किँदैन थियो। अहिले तपाईँको डी क्लासका साथीहरूले करोडको ठेक्का हाल्न छोडिसक्नु भएको छ। उहाँहरूले भर्खर नयाँ फर्म बनाउने साथीहरूले करोडको ठेक्का हाल्नु भएको छ र अहिले करोडको ठेक्का हाल्ने भनेको धेरै कम मान्छेले मात्रै हाल्न लाग्नु भएको छ र अरबका ठेक्का अहिले सानो हुन लागेका छन् हाम्रो साथीहरूलाई।
अरबको ठेक्काहरू 50 करोड, 60 करोड, 70 करोडको ठेक्काहरू पनि अहिले यत्रो 20-22 करोडको ठेक्का त हाम्रा कैयौँ साथीहरूले अहिले यो सानो ठेक्काहरू हो, हामी यसमा भाग नलिने, लिँदैनौँ, हामी चाहिँ यो साना व्यवसायलाई छोडिदिन्छौँ भन्ने पनि अवस्था आइसकेको छ। भनेदेखि अब यसमा निर्माण व्यवसायहरूको अवस्था केही केही त बढेकै हो, तर पनि जति बढ्न पर्ने थियो त्यति बढ्न सकेको छैन।
क्षमता बढेको छ भन्ने, रोशन सर, जुन सरकारले अब विकास भनेको त अब ठुल्ठुला सडकहरू बन्नु पर्यो, राजमार्गहरू बन्नु पर्यो, ठुल्ठुला हाइड्रोहरू बन्नु पर्यो, ठुल्ठुला आयोजनाहरू सम्पन्न गर्नु पर्यो, यो सरकारको लक्ष्य पनि छ। त्यसका लागि निर्माण व्यवसायीहरू, नेपालका निर्माण व्यवसायीहरू सक्षम छन्, तयार छन्?
होइन, यो सम्भव छ। अब यसमा तपाईँले हेर्नुहोस्, नेपालमा ठुल्ठुला बहुराष्ट्रिय कम्पनीहरू नेपालमा आएर काम गरिरहेका छन्। चाइनिजको गभर्मेन्टको तपाईँको रिङ रोडको कामहरू हेर्नुहोस्। त्यस्तै गरेर जापानले तपाईँको सिन्धुली बर्दिवासको सडक सक्यो। त्यस्तै गरेर सूर्यविनायक तपाईँको यो तिनकुने सूर्यविनायकको कामहरू सके। यस्तै गरेर विभिन्न हाइड्रो पावरहरूमा विदेशीहरूले काम गरिराखेका छन्। ती कामहरूमा मेन कन्ट्र्याक्टर तपाईँको विदेशी छ भने त्यसमा सब कन्ट्र्याक्टको रूपमा सम्पूर्ण काम हाम्रा नेपाली निर्माण व्यवसायहरूले काम गरिराख्नु भएको छ। त्यो सक्षमता नभइदिएको भएदेखि त्यहाँ पनि त विदेशी नै आएर काम गर्थे होलान्।
तर रोशन सर, यो निर्माण व्यवसायीहरू त तयार छन्, सक्षम छन् भन्नुभयो, तर हामीसँग जनशक्ति छैन भन्ने खालको व्यवसायीहरूको एक खालको गुनासो पनि छ। भएका जनशक्तिहरू पनि दक्ष छैनन्, त्यस कारणले त्यो चाहिँ बडो चुनौती छ भन्ने कुरा, यो सहमत हुनुहुन्छ यो विषयमा तपाईँ?
होइन, यसमा त म सहमत छु, तर यसमा अब आउने अबको नयाँ सरकारले, यही अहिले आइरहेको अहिलेको जुन बहुमत प्राप्त नयाँ यो सरकारले चाहिँ विदेश पठाउने कस्ता मान्छेलाई, सबै कुल्ली काम गर्नलाई पनि विदेश पठाउने हो त? कतिसम्म त्यहाँनिर शैक्षिक योग्यताको आवश्यकता पर्छ। नेपालीलाई जहिले पनि लगेर एउटा लेबरको रूपमा मात्रै खाडी मुलुकमा अथवा जुनसुकै मुलुकमा लगेर पनि एउटा लेबरको रूपमा उसलाई प्रयोग गर्ने हो त? नेपालमा त्यस्ता काम नपाएका त्यस्ता बेरोजगारहरूलाई तालिम दिनु पर्यो। ठिक छ, तपाईँको मेसनको रूपमा काम गर्नु पर्यो, कार्पेन्टरको रूपमा, अनि विभिन्न यो पूर्वाधारको रूपमा काम गर्ने जनशक्ति तयार गर्नको लागि राज्यले पनि केही नीति लिनु पर्यो। विदेश पलायन हुने जुन अवस्था छ उहाँहरूको लागि पुग्ने, घर परिवारलाई पुग्ने तलबको व्यवस्था गरिदिनु पर्यो। खान पुग्ने र बस्न र लाउनको लागि पुग्ने रोजीरोटीको व्यवस्था गरिदिनु पर्यो सरकारले। त्यो भएपछि कोही पनि मान्छे विदेश जान्ला जस्तो मलाई लाग्दैन। र नेपालमा त्यही मान्छेहरूले चाहिँ नेपालको यो पूर्वाधार विकासमा चाहिँ उहाँहरूले साथ र सहयोग दिनुहुनेछ भन्ने हामीले चाहिँ आशा गरेका छौँ। र नेपाल निर्माण व्यवसायी महासङ्घ र सिटिभिटी मिलेर कतिपय ठाउँहरूमा कतिपय मान्छेहरू हामीले यो मेसनहरू, लेबर उनीहरू पनि हामीले उत्पादन गऱ्यौँ। त्यसमा नेपाल सरकारको पनि सहयोग रह्यो। र त्यति मात्रै भएर पुग्दैन कि हाम्रो हरेक जिल्लाहरूमा हरेक क्षेत्रमा चाहिँ नेपाल सरकारले चाहिँ एउटा तालिम गर्ने ठाउँ, तालिमको ठाउँहरू चाहिँ नेपाल सरकारले खोजिदिनुपर्छ र खोलिदिनुपर्छ। त्यो भएपछि नेपालका कुनै पनि मान्छेहरू चाहिँ विदेश पलायन होलान् जस्तो मलाई लाग्दैन।
अर्को मैले सन्दर्भ यहाँलाई जोडेँ, यहाँ चाहिँ नेपाल निर्माण व्यवसायी महासङ्घको कोषाध्यक्ष जस्तो महत्त्वपूर्ण पदमा पनि हुनुहुन्छ होइन। जस्तो सरकार र यो महासङ्घ बिचको जुन सम्बन्ध, व्यवसायी र सरकार बिचको सम्बन्ध जुन मजबुत सुमधुर हुनुपर्ने हो, त्यो हामीले बाहिरबाट हेर्दाखेरि त्यो पाउँदैनौँ। किन पनि पाउँदैनौँ भने बनेका वा बन्ने तयारीमा रहेका त्यस्ता नीतिगत कुराहरूमा सरकारले तपाईँहरूसँग खासै छलफल गरेको जस्तो पाइँदैन। किन यो अवस्था आउँछ?
यो कुरो सही हो। अब यसमा किन भन्ने कुरो त अब यो सरकारलाई नै थाहा होला।
तपाईँहरूमा पनि केही कमजोरी छ कि?
नेपालको अथवा जुनसुकै देशको पूर्वाधार निर्माणमा पनि सरकारले आफै गरेर पनि सक्दैन। हरेक कामहरू निर्माण व्यवसाय मार्फतै गराउनु पर्ने हुन्छ। जुनसुकै देशको ऐन नियम बनाउँदाखेरि पनि निर्माण व्यवसायीहरूलाई नै त्यहाँ अगाडि सार्नुपर्ने हुन्छ, प्राइभेट क्षेत्रलाई अगाडि सार्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि नीति निर्माण बनाउँदाखेरि नेपालका सरकारभन्दा पनि सरकार यो थायी सरकार रूपमा रहेका कर्मचारीहरू उहाँहरूले कताबाट चुहाउने, यसलाई कतातिरबाट यसलाई कस्न पनि सकिन्छ, कस्न चाहिँ कस्नै पर्यो, तर यसलाई कसेर पनि यसलाई चाहिँ निचोरेर केही फाइदा लिनु पर्यो भन्ने उहाँहरूको मानसिकताले गर्दाखेरि पनि यो व्यवसायहरू पेलाउन परेका छन्।
त्यस्तो निचोरिएको अवस्था छ?
सबै छ निर्माण व्यवसाय पेसामा। अधिकतम रूपमा तपाईँको सबभन्दा गाह्रो अवस्थामा यो निर्माण व्यवसाय पेसा रहिरहेको छन्। तपाईँलाई यसमा म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि नेपालमा हरेक क्षेत्रमा एउटा कबाडीको काम गर्नेदेखि लिएर यो सरसफाइको कामहरूमा समेत हाम्रो छिमेकी मुलुक अथवा नेपालकै मारवाडी समुदायको ठुलो बाहुल्य छ। तपाईँको हेर्नुहोस्, हरेक ठाउँमा टोल टोलमा तपाईँहरूको कबाडी राख्नेदेखि लिएर हरेक ठाउँमा उहाँहरूको संलग्नता छ भने यो निर्माण व्यवसाय पेसामा उहाँहरू एकजना पनि यहाँ हुनुहुन्न। एकजना हुनुहुन्थ्यो, म सम्झन चाहन्छु हाम्रो पूर्व अध्यक्षज्यू बनवारीलाल मित्तल, उहाँ हुनुहुन्थ्यो अगाडि हाम्रो यो पेसामा हुनुहुन्थ्यो, उहाँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। तर उहाँले पनि पछि यो पेसा सटक्क छोडेर
किन उहाँहरूलाई चाहिँ यो वास्तवमा खासमा व्यापारी समुदाय त हो नि त उहाँहरू, होइन? उहाँहरूको आकर्षणको केन्द्र किन बन्न सकेन निर्माण व्यवसाय? तपाईँलाई के लाग्छ?
अब यो निर्माण व्यवसाय पेसामा सायद उहाँहरूले अलिकति रिस्क देख्नु भएको छ कि नेपालको कर्मचारी तन्त्रहरूबाटै हो कि राजनीतिक ऊबाट हो कि, यसमा चाहिँ अलिकति उहाँहरूले किन रिस्क देख्नु भएको छ
भने जोखिम छ सर, रोशन सर?
जोखिम छ।
कस्ता खालका जोखिम छ?
तपाईँको जोखिम कस्तो भन्नुहुन्छ भनेदेखि तपाईँको आफ्नो सम्पूर्ण हाम्रो घर जग्गा जमिन आफूसँग भएको नगद पुँजी जे छ सम्पूर्ण लगानी गरेर तपाईँको अगाडि काम गरिन्छ। त्यो काम गरेको तपाईँको पैसा लिनको लागि नेपाल सरकारका कर्मचारीहरूसँग, इन्जिनियर ओभरसेयरहरूसँग तपाईँको हात नढोगिकन तपाईँको त्यो पैसाको बिल पाउन गाह्रो हुन्छ। तपाईँको हेर्नुहोस्, बिल पाउन सकिँदैन। तपाईँको गुणस्तरीय काम भन्छौँ हामी, गुणस्तरीय काम गर्दाखेरि पनि हामीले त्यो काम गरेको भुक्तानी समयमा पाउँदैनौँ हामीले। र जतिसुकै सरकारले नदिए भने पनि, सरकारले यो घुस नखुवाऊ भन्दाखेरि पनि सिधै अर्थमा भन्दाखेरि हामी यसमा यो दिन बाध्य हुन्छौँ। हामीले नदिकन हाम्रो बिल बन्दैन।
सबैको त्यस्तै समस्या हो भने
सबै ठुला साना व्यवसायको सबैको समस्या छ। अझ ठुला भन्दा नि सानाको समस्या छ। ठुलाले राजनीतिक पहुँच राख्नुहुन्छ, उहाँहरूले कोही राजनीतिक नेतालाई भन्नु लाउनु होला, उहाँले उहाँको बिल छिटो हुन्छ भनेदेखि सानाको झन् जर्जर अवस्था छ। तपाईँ सानाले त कसलाई भन्ने, न नेताले भनेको टेर्छ न अरूले भनेको कर्मचारीले भनेको टेर्छन्।
भनेको एउटा निश्चित प्रतिशतै दिनुपर्ने अवस्था हुन्छ।
छ निश्चित प्रतिशत। यसलाई चाहिँ हाम्रो यो साङ्गठनिक रूपमा अलिकति हाम्रो यो नेपाल निर्माण व्यवसायी महासङ्घ अलिकति खडा भइसकेपछि यसमा अलिकति केही कम भएर आएको छ अहिले।
भनेको प्रतिशतमा कम भएर, तर दिनु चाहिँ पर्छ,
तपाईँको पहिला प्रतिशतमा कम भएर आएको छ, पहिला दिनुपर्छ। यसमा लुकाउने कुनै कुरै छैन। यो उहाँहरू कर्मचारी मित्रहरूलाई पनि उहाँहरूले यो हाम्रो चाहिँ संविधानले दिएको अधिकार सरह माग्नुहुन्छ उहाँहरूले। हेर्नुहोस्, काम गर्यो, तपाईँको बिल बुझ्यो, बिल बुझेको भोलिपल्ट त्यो चेक कलेक्सन भइसकेको हुँदैन, उहाँहरू घरमा आइपुग्नुहुन्छ कि त कि फोनमा सुरु, उहाँहरू फोन सुरु भइहाल्छ। उहाँहरूलाई चाहिँ हामीले त्यो पैसा लिएर आफ्नो साउलाई बुझाउन भ्याएको हुँदैनौँ, उहाँहरूलाई पहिला त्यो पैसा चाहिँ त्यसरी टक्राउन जानुपर्ने हुन्छ।
त्यो दिन्न भन्न सकिँदैन रोशन सर, किनभने तपाईँहरूसँग सम्झौता छ, तपाईँले काम सम्पन्न गर्नुभएको छ, बिल बुझाएपछि भुक्तानी दिनुपर्ने त उहाँहरूको दायित्व हो नि त।
होइन, सकिन्छ। मैले अघि नै समस्या
दिन्न भन्न सकिँदैन, के समस्या हुन्छ?
तर विडम्बना, यही कुरा भन्छौँ हामी, विडम्बना हो यो कुरो। हामीले बिल बनाउँछौँ, आफूले काम गर्छौँ, घर घरानी सब दुनियाँ सम्पूर्ण आफ्नो आफू समेत तपाईँको जिम्मेवारी बसेर तपाईँको व्यक्तिगत ऋणदेखि लिएर सबै गरेर रातारात गरेर हामीले कामहरू सम्पन्न गर्छौँ। तर त्यो बिल लिइसकेपछि पहिलो बिल लिँदाखेरि उहाँहरूसँग त्यो लिइसकेपछि बल्ल उहाँहरूबाट बार्गेनिङ सुरु हुन्छ। पहिलो बिलको त्यो नदिएसम्म दोस्रो बिल तयार हुँदैन। जतिसुकै तपाईँ राम्रो काम गर्नुहोस्, राम्रो काम छुट्याउने को, तेरो काम राम्रो भएको छ है भनेर यसलाई प्रमाणित गरिदिने को?
प्रतिशत अलिक बढाइदियो भने काम पनि राम्रो हुन्छ, पैसा पनि आउँछ, सजिलो पनि भयो, तनाव पनि भएन।
तर त्यसमा हामी मान्न तयार छौँ। निर्माण व्यवसायहरू हामी गुणस्तरीय काम गर्छौँ, गुणस्तरीय काम गर्नुपर्छ। किनभनेदेखि उहाँलाई दिएर मात्रै पुग्दैन, उहाँ भोलि त्यो ठाउँबाट सरह भएर जानुहुन्छ। सरह भएर गएको भोलिपल्ट पर्सिपल्टबाट त्यो बाटो बिग्रिँदै गयो भनेदेखि त्यसको जिम्मेवारी सम्पूर्ण निर्माण व्यवसायको हुन्छ, कर्मचारीको हातमा जाँदैन। कर्मचारीले के भनिदिनुहुन्छ, तपाईँ मेन्टेनेन्स गरिदिनुहोस् भनेर उहाँले चिठी लेखिदिनुहुन्छ। चिठी लेखेपछि हाम्रो धरौटी बसिया हुन्छ त्यहाँनिर, त्यो धरौटीबाट उहाँले काट्नुहुन्छ। अथवा नपुगे भने उहाँको ब्याङ्क ग्यारेन्टी रहन्छ, अझै त्यहाँनिर 5% ब्याङ्क ग्यारेन्टी रहन्छ, त्योबाट नि काट्नुहुन्छ। त्योबाट नि पुगेन भनेदेखि निर्माण व्यवसायको आफ्नो घर घरानाबाट उसले चाहिँ तिरेर भए पनि त्यो बाटो तयार, त्यो संरचनाहरू चाहिँ उसले तयार गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले खाने मात्रै हो, गुणस्तरीय काम पनि गर्नुपर्छ निर्माण व्यवसायले र त्यो काम टिक्दो पनि हुनु पर्यो र राम्रो पनि हुनु पर्यो र त्यसमा उहाँहरूलाई नदिकन हाम्रो आफ्नो त्यहाँबाट हामीले चाहिँ त्यो छुटकारा पनि पाउन मिल्दैन, हामीले सक्दैन, छुटकारा पनि हामीलाई मिल्दैन।
भने यसका लागि अब निर्माण व्यवसाय महासङ्घले प्रयत्न गर्दा अलिकति दिनुपर्ने प्रतिशत त कम भयो, तर निर्मूल गर्न सकिँदैन सर, सम्भावना देख्नुहुन्न?
यो अहिले तत्काल चाहिँ अलिक गाह्रै छ। अब हुन त अब अहिलेको प्रधानमन्त्रीज्यूले बोल्नु भएको छ, म पनि खान्न र म खान पनि दिन्न भन्नुभएको छ उहाँले। यो वचन कतिको,
प्रधानमन्त्रीलाई सोधेर त कसले खान्छ र होइन?
त्यही त, यो वचन कतिको प्रतिबद्धता उहाँमा छ, वचनबद्धता कति हुनुहुन्छ, यही नै लागू भयो भने हामी उहाँको वचनलाई, उहाँले वचन दिनुभएको छ भनेर हामी त्यहाँ गएर पनि त्यो कुराहरू बोल्छौँ। तर पनि त्यो अहिले नै छिट्टै अन्त्य होला भन्ने कुरा चाहिँ यो कोरा सपना जस्तो हुन्छ यसलाई चाहिँ।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
मलाई भविष्यलाई वर्तमानसँग जोड्नु छ र तपाईको सपनाको अनेक घर बनाउनु छ र बनेका अनेक घरहरू विपत्तिको सामना गर्नु छ। मलाई तपाईको विश्वासमा बल र तपाईको भरोसामा आत्मबल थप्नु छ। मलाई दुई किनारालाई एक बनाउनु छ। मलाई मेरो गाउँलाई विकास र सहरलाई आकाशसँग जोड्नु छ। विश्वास होइन, आत्मविश्वास। एडभान्स सिमेन्ट, सदा सुरक्षित। आइएसआई, आइएसओ र नेपाल गुणस्तर चिन्ह प्राप्त अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
रोशन सर, अब अर्को सन्दर्भमा जाउँ। तपाईँहरूको यो महासङ्घको आसन्न महाधिवेशन र सँगसँगै नयाँ नेतृत्व पनि चयन गर्दैछ अबको महाधिवेशनले। अबको महाधिवेशनका एजेन्डाहरू अथवा अबको नेतृत्वका चुनौतीहरू, अबका एजेन्डाहरू चाहिँ के देख्नुहुन्छ?
अबको हामीले यो 19औं हाम्रो यो अधिवेशन एवं साधारण सभाको चाहिँ हामीले सूचना प्रकाशित गरिसकेका छौँ। अब सूचना प्रकाशित गरिसकेपछि झन्डै झन्डै अब यो चुनावको माहौल बनिसकेको छ। अब यसमा अझै पनि हाम्रो नेतृत्व गर्ने साथीहरू जो अग्रज निर्माण व्यवसायहरू हुनुहुन्छ उहाँहरू खुलिसक्नु भएको छैन केही साथीहरू। र हामीमा एउटा के छ भनेदेखि निर्माण व्यवसायीहरूमा चाहिँ गएको धेरै निर्वाचनहरूमा पनि नेतृत्वको विषयमा हामी पछि पछि मात्रै साथीभाइहरूलाई थाहा हुन्छ, तर पनि बाहिर हामीहरू चाहिँ मिडिया वाइज हामीले अहिलेसम्म त्यस्तो देखिँदैन। लामो समयदेखि त्यही संस्थामा रहेका साथीहरू हुनुहुन्छ, त्यहाँनिर सबैले चिनजान भएको साथीहरू हुनुहुन्छ र कसले कति के काम गर्यो त्यसको मूल्याङ्कन त्यही साथीहरूले गर्नुहुन्छ। त्यो एउटा निर्वाचनको ऊ छ भनेदेखि अब अहिलेको जल्दो बल्दो समस्याहरू भनेको हामीहरू विभिन्न जिल्लाहरूमा गयौँ, जिल्ला विभिन्न प्रदेशहरू गठन गर्दै गयौँ। अब एउटा प्रदेश गठन गर्न बाँकी छ हाम्रो 4 नम्बर प्रदेश। त्यो भएपछि हामीलाई नेपालको संविधानले दिएको जुन प्रादेशिक संरचना अनुसार नेपाल निर्माण व्यवसाय महासङ्घ पनि यसमा परिणत भयो। र अब हाम्रो अहिलेको ज्वलन्त उदाहरण, ज्वलन्त हाम्रो समस्याहरू भनेको निर्माण व्यवसायको समस्याहरू भनेको कतिपय व्यवसायीहरूको हातमा धेरै कामहरू छन्, कतिपय व्यवसायीहरू तपाईँको काम नभएर बेरोजगार भएर बसिरहेका छन्। तिनीहरूको लागि काम दिलाउनु पर्ने हुन्छ। काम चाहिँ जसरी हुन्छ सबैको लागि समानुपातिक रूपमा निर्माण कार्यहरू। र अहिले हाम्रो जुन नेपालमा अहिले 12,500 निर्माण व्यवसायहरू हुन्छ, साना ठुला गरेर, ठुलाको हातमा मात्रै होइन सानाले पनि काम पाउनु पर्यो। र यो अहिले भएका ऐन र नियममा भएका त्रुटिहरूलाई यसलाई हामीले सच्याउनुपर्छ। र जुन यसको लागि हामीले बोल्दै गरेका छौँ, अहिले प्रादेशिक रूपमा प्रादेशिक सरकारहरू बनेका छन्, प्रदेशमा नयाँ कानुनहरू बनिरहेछन्, नयाँ ऐनहरू भइराखेका, संशोधनहरू भइराखेको छ। त्यो ऐन कानुनहरूलाई त्यहीँका नजिकका आफूले चिने जानेका मान्छेहरू मुख्यमन्त्री बन्नुभएको छ, त्यहीँका प्रादेशिक साथीहरू चाहिँ त्यहीँका सभासद बन्नुभएको छ। त्यहाँको प्रदेशका साथीहरूलाई हामीले के भन्ने गरेका छौँ भनेदेखि तपाईँहरूले पहल गर्नुहोस्, तपाईँहरूको अहिलेको एक महिनाको पहलले गर्दा तपाईँको यो प्रदेशका साथीहरूको चाहिँ भविष्य बन्छ भनेर हामीले उहाँहरूलाई पनि झकझक्याएका छौँ र भन्ने गरेका छौँ। र यो जुन केन्द्रको जुन खरिद ऐन छ यसमा नभएका कुराहरू र यसलाई र यसमा केही हुनुपर्ने कुराहरूलाई चाहिँ त्यो प्रादेशिकमा बन्ने ऐन कानुनहरूले चाहिँ त्यसलाई चाहिँ काटेर त्यसलाई सम्पूर्ण निर्माण व्यवसाय मैत्री र साना र ठुला व्यवसाय नभनिकन सम्पूर्ण निर्माण व्यवसायहरूलाई चाहिँ समेट्ने खालको एउटा व्यवसाय निर्माण व्यवसाय मैत्री ऐन कानुनहरू बनाउनुपर्छ भन्ने पक्षमा हामीहरूलाई।
अब नयाँ आसन्न निर्वाचन पनि छ, अधिवेशन पनि छ, तपाईँ नयाँ नेतृत्वका लागि तपाईँ लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ, 22-23 वर्षदेखि यसै क्षेत्रमा हुनुहुन्छ, नेतृत्व पनि गर्दै आउनु भएको छ। तपाईँको अहिले कोषाध्यक्ष हुनुहुन्छ, अबको तपाईँको गन्तव्य चाहिँ कता हुन्छ, अथवा महासङ्घको नेतृत्वदायी भूमिकामै रहनुहुन्छ या महासङ्घलाई पछाडि बसेर सहयोग गर्नुहुन्छ?
अब यो एउटा त के हो भनेदेखि एउटा साथीभाइको माग पनि हो, मेरो मात्रै चाहनाले केही हुँदैन। अब निरन्तर मैले भने म 22 वर्षदेखि म निरन्तर रूपमा यही संस्थासँग आबद्ध रहेँ। काठमाडौँ जिल्ला सङ्घदेखि लिएर अहिलेसम्म नेपाल निर्माण व्यवसाय महासङ्घको दोस्रो कार्यकाल मेरो यो कोषाध्यक्षको हो। अब यसमा साथीभाइहरूसँग सरसल्लाह गर्दैछु, उहाँहरूको चाहना छ दुईचोटि कोषाध्यक्ष भइसकेपछि अब तपाईँले योभन्दा अगाडिको नेतृत्व लिनुपर्छ भन्ने जुन साथीभाइ
अगाडि भनेको महासचिव अथवा
हुनसक्छ। भोलि मेरो मात्रै कुराले पनि हुँदैन, भोलि साथीभाइको हुन्छ, एउटा टिम बन्नुपर्छ। एक्लैले महासङ्घ चलाउन सकिँदैन, कुनै पनि संस्था चलाउनलाई टिमको आवश्यकता पर्छ। त्यो टिमले भोलि गएर गर्ने निर्णय मेरो सिरोपर हुन्छ। त्यसले गर्दाखेरि मैले चाहना चाहिँ मेरो कोषाध्यक्षभन्दा अगाडि बढ्ने मेरो चाहना छ र माथि नै जानेछु। साथीभाइको जुन आग्रह छ साथीभाइको, त्यसले गर्दाखेरि पनि म अगाडि जाने मेरो सोच छ।
अगाडि बढिरहँदाखेरि तपाईँका मूल मूल एजेन्डा, हामीसँग समय पनि एकदम कम छ, मूल तिनवटा एजेन्डा के छ तपाईँसँग?
अब मसँग भएको एजेन्डा भनेको अघि नै पनि मैले राखिसकेँ, जुन यो ऐन कानुनलाई सबभन्दा छिटो संशोधन गराउनु छ। त्यस्तै गरेर नेपालमा ठुला व्यवसाय पनि चाहिन्छ, साना पनि चाहिन्छ, मझौला पनि चाहिन्छ, सबै किसिमका व्यवसाय चाहिन्छन्। सबैले समान रूपमा काम पाउनुपर्छ भन्ने यसमा मेरो जोरदार माग रहन्छ। यसमा चाहिँ सबै व्यवसायको हातमा काम होस्, सबैले काम पाउनु पर्यो, आफ्नो बालबच्चा परिवार सबैले पाल्न पाउनुपर्छ। र तेस्रो कुराहरू भनेको हाम्रो व्यावसायिक सुरक्षा, जुन दुःखद घटना भयो हाम्रो अहिलेको यो कार्यकालमा नेपालको जुन यो प्राइभेट सेक्टरमै भन्नुपर्छ, अहिलेसम्मको यो दुःखद घटना भयो, हाम्रो जुन अध्यक्षज्यूको जुन निधन भयो, यो पूर्वक जुन हत्या भयो, यस्तो भोलिको दिनमा कतै पनि नहोस् र यो निर्माण व्यवसाय, यो व्यावसायिक र निर्माण व्यवसायको विशेष गरेर निर्माण व्यवसायको व्यावसायिक सुरक्षा सरकारले गरिदिनुपर्छ भन्ने कुरा चाहिँ यसमा म जोरदार रूपमा लाग्ने कोसिस गर्नेछु। र विशेष गरेर धेरै छरिएर रहनुभएका हाम्रा निर्माण व्यवसायीहरूलाई उहाँहरूको लागि धेरैभन्दा धेरै कामहरू दिलाउने अथवा ठुलाले लिइराख्नु भएको कामहरूमा पनि उहाँहरूले लिनुहुन्छ कामहरू लिएर रेटमै लिएको कामहरूमा पनि उहाँहरूको आफ्नो व्यक्तिगत फर्मको खर्चहरू छुट्याएर त्यो कामहरू चाहिँ उहाँहरू हाम्रो साना व्यवसायहरूलाई दिलाउनेमा म पहल गर्नेछु।
हुन्छ रोशन सर, यो महत्त्वपूर्ण समय र यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले यहाँसम्म आएर दुःख गरिदिनु भयो मेरो लागि र यो सम्पूर्ण निर्माण व्यवसायहरूको लागि मेरो यो आफ्नो भनाइराख्ने जुन अवसर दिनुभयो यसको लागि यहाँहरूलाई, यहाँको टिमलाई हार्दिक धन्यवाद दिँदै एउटा बिदा हुन्छु। नमस्कार।
दर्शकवृन्द, आज हामीले कार्यक्रम डेभलपमेण्ट फोरममा प्रस्तुत गऱ्यौँ नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय कोषाध्यक्ष रोशन दाहालज्यूसँगको छलफल। यो छलफल यहाँलाई कस्तो लाग्यो? प्रतिक्रिया सुझावको हामी अपेक्षा गर्छौँ। हामी भोलि फेरि पुनः अर्को विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका हाम्रो अतिथि रोशन दाहालज्यू, म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।